त्यहाँबाट चाहिँ यस्तो दुखाइ हुन्छ, यो मेन चाहिँ बोन म्यारो भनेको खुट्टाको यो साप्राहरू यस्तो हड्डी हुन्छ नि, त्यहाँ चाहिँ एकदम दुख्ने हुन्छ। अब यिनीहरूलाई कसरी आइडेन्टिफाई गर्न सकिन्छ त भन्दा मेन भनेको हाम्रो ब्लड टेस्ट हुन्छ। सुरुमा ब्लड टेस्टबाट हामीले चाहिँ यो रातो रगत, सेतो रगतको मात्राहरू हेर्न सक्छौँ। अरू बोन म्यारो बायोप्सी भनेको चाहिँ जुन हाम्रो कम्मरको हड्डी हुन्छ नि, त्यहाँबाट हामीले स्याम्पल लिएर हेर्छौँ। अनि अर्को इमेजिङ स्क्यान भनेको चाहिँ यो सिटी स्क्यान, एमआरआईहरू गरेर चाहिँ हेर्न सकिन्छ। अब अर्को ट्रिटमेन्ट कसरी गर्ने त भन्दा अब क्यान्सर भन्ने हामीले सुन्ने बित्तिकै सुरुमा चाहिँ क्यान्सरलाई काटेर फाल्ने भन्ने हुन्छ नि त, तर अब ब्लडबाट त्यस्तो गर्न मिलेन, त्यही भएर हामीले चाहिँ किमोथेरापी भनेको औषधिको सहारा लिन्छौँ कि। अनि अर्को बोन म्यारो ट्रान्सप्लान्ट भनेको चाहिँ यदि एउटा कम्प्याटिबल डोनर छ भने उसकोबाट चाहिँ यो बोन म्यारो ल्याएर त्यो जुन चाहिँ बिरामी हुन्छ बिरामीकोमा चाहिँ त्यो सेल्सहरूलाई राख्ने, अनि त्यो सेल।